हामी अहिले सँगै हामी बसिराखेका पनि छौँ, गरिराखेका पनि छौँ र यो त्यो आह्वान गर्ने मान्छेको व्यक्तिको चाहिँ अलिकति गल्ती।
हजुर। तपाईँहरूको निकै माया प्रेमका रसरङ्गका नाटकहरू पनि जङ्गलका छेउछाउमा गराइएको थियो। घर बनेन, अहिले मात्रै आएर बनेछ। के बिचमा घर बनाउने कुनै त्यस्तो प्रोसेस कसैले चालेनन्?
हजुर, अब बनाइदिन्छु बनाइदिन्छु भनेर चाहिँ धेरै आउनुभएको थियो, तर बनाइदिनु भएन। अनि अहिले चाहिँ अब सङ्गीता थेबे, उहाँलाई चाहिँ म दिदी भन्छु होइन।
हजुर। तपाईँहरू सामाजिक अभियन्ताहरू त हिजोको दिनमा तपाईँको विकासै भएन, सरकार भ्रष्ट भयो, काहीँ पनि काम गरेन, प्रष्ट भएन भनेर आन्दोलन गर्नुहुन्थ्यो। अहिले त जताततै पुलै पुल बनिरहेको छ। हिजो इलाम जाने बाटो धुलै धुलो थियो, अहिले पिच धमाधम बनिरहेको रहेछ। गाउँघरमा जताततै यहाँ पुलै पुल बनेको छ झापामा। अनि तपाईँ त नभएको आरोप लाउनु हुँदो रहेछ नि त, सरकारले केही गरेन भनेर, होइन? यहाँ विकास भएको छैन त यहाँ।
होइन होइन, अब तपाईँले पक्कै भन्नुभएको होला लारुमा जाने बाटो भन्नुभएको होला होइन?
बिल्कुल बिल्कुल।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आदरणीय दर्शक, एक्सन नेपालमा स्वागत छ। निकै लामो समय पश्चात हामी फेरि पनि एक्सन नेपालमा आएका छौँ र यति बेला हामी इलामको पेल्टीमारीमा रहेका छौँ। इलाम भन्ने बित्तिकै, पेल्टीमारी भन्ने बित्तिकै तपाईँलाई याद हुन सक्छ, केही वर्ष अगाडि, एक दुई वर्ष अगाडि युट्युब, फेसबुक अनि टिकटकमा भाइरल बाजे बोजू भनेर उहाँहरूलाई देखाइथ्यो। उहाँहरूको घर बनाइदिने कुरा पनि आएको थियो। 70 वर्ष लगभग पुगेका बाजेले 21-22 वर्षको युवती बिहे गरेको प्रसङ्गले निकै नै चटक्य तरिकाले नाटक ड्रामाहरू पनि युट्युबमा तपाईँले हेर्नुभएको थियो। उहाँहरूको घर बनाइदिने भनेर धेरैजना आए, समिति गठन गरे, तर बनेको थिएन। अहिले चाहिँ सामाजिक अभियन्ता हिजोको दिनमा भनिन्थ्यो, अहिले चाहिँ उहाँ पार्टीमा पनि प्रवेश गर्नुभएको छ। समाजसेवी कुमार राई, जसले 5 रुपियाँमा सादा खाना र 10 रुपियाँमा मासु भात बेच्नु मात्र नभएर केही नेपालीलाई ठग्ने एजेन्टलाई समातेर पड्काउने काम पनि गर्नुभएको थियो। अहिले चाहिँ यी बाजे बोजूको घर बनाइदिने कामको संयोजन गरिराख्नु भएको रहेछ र यसमा हाल हङकङ निवासी सङ्गीता थेबे गुरुङले रु 5,23,000 रुपियाँ पठाइदिनु भएको रहेछ भने नेपाल सरकारको तर्फबाट पनि 48,000 रुपियाँ प्राप्त भएको रहेछ। हामी यसको विषयमा कुरा गर्नेछौँ र टिकटकबाट समेत धरान अनि देश विदेशका विभिन्न ठाउँबाट रु 50,000 रुपियाँ प्राप्त भएको रहेछ। घर अब के साँच्चीकै बन्छ त, कि बिचमा अलपत्र पर्छ, कि खाएर भाग्ने काम हुन्छ भन्ने विषयमा हामी सिधा कुरा गर्छौँ। आउनुहोस् उहाँहरूसँगको यो एक्सक्लुसिभ कुराकानी अबको क्रममा। बाजे, स्वागत छ यहाँलाई।
स्वागत।
एकपटक तपाईँले युट्युब च्यानललाई लु भयो भयो, कति अन्तर्वार्ता कति अन्तर्वार्ता, दिक्क लाग्यो, काम गर्नु पर्दैन, नआउनुहोस् भनेर गाली गर्नुभएको थियो। निकै भाइरल पनि भएको थियो। तपाईँको जबरजस्ती अन्तर्वार्ता गरिन्थ्यो त्यति बेला, दिनका दिन अन्तर्वार्ता गरिन्थ्यो होइन। धेरैले भन्थ्यो अब यो जोडी त छुट्छ होला होइन, 20-21 वर्षको चाहिँ युवतीसँग तपाईँले विवाह गर्नुभयो भन्नेको थियो।
छुटेको पनि हल्ला थियो एकचोटि।
छुटेको नि हल्ला थियो, छुटेको त छुनु न रहेछ कि झगडा गरेर मुड्की हनन गरेर फेरि मिल्नुभयो?
त्यो त हामीले त्यो छुट्नु र नछुट्नु भनेको त अहिलेसम्म छुटिएको पनि छौँ। हामी अहिले सँगै हामी बसिराखेका पनि छौँ, गरिराखेका पनि छौँ र यो त्यो आह्वान गर्ने मान्छेको व्यक्तिको चाहिँ अलिकति गल्ती।
हजुर। होइन बाजे, तपाईँको त 2 वर्ष अगाडि नै युट्युब च्यानलले धेरै अन्तर्वार्ता गरिरहँदा घर बनाइदिने भन्ने अभियानहरू पनि चालिएको थियो यहाँनिर, तर त्यति बेला घर बनेन। आज आएको त घर बन्दै रहेछ। यो घर तपाईँलाई कसले बनाइदिँदैछ अहिले?
यो घर भनेको हाम्रो यो सङ्गीता थेबीको उसबाट चाहिँ हामीले अहिले गरिँदैछ। त्यसले गर्दाखेरि उहाँको जन्मसो हामीले कति दिन भयो हामी आज सुनिँदैछ। त्यसले गर्दा आज चाहिँ के भने हाम्रो सङ्गीता थेबीको जन्मसो धन्यवाद हामी गर्दछौँ।
ठिक छ। सङ्गीता थेबे जो हङकङ निवासी हुनुहुन्छ, सङ्गीता थेबे गुरुङ होइन, उहाँसँगको विषयमा हामी एकैछिनमा कुरा गर्छौँ। तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँलाई चाहिँ बाजे पछि बोजू भन्नु कि दिदी बहिनी के भन्नु, ठ्याक्कै यहाँ मिलाउन गाह्रो भयो। जसरी होस् सम्बोधन गर्नै पर्छ। अहिलेसम्म बाजेले माया गरिराख्नु भएको छ?
हजुर,
कुट्टाकुट लडाइँ झगडा त परेको छैन नि?
त्यस्तो छैन।
अनि बिचमा त छुट्यो अरे भन्ने किसिमको हल्लाहरू पनि सुनिएको थियो, त्यस्तो त होइन?
होइन, त्यस्तो होइन, त्यो अब भन्नेहरूको गलत हो।
अनि 2 वर्ष अगाडि नै तपाईँको त घर बनाइदिने भनेर युट्युब च्यानलमा हामीले अन्तर्वार्ता हेरेका थियौँ। तपाईँहरूको निकै माया प्रेमका रसरङ्गका नाटकहरू पनि जङ्गलका छेउछाउमा गराइएको थियो। घर बनेन, अहिले मात्रै आएर बनेछ। के बिचमा घर बनाउने कुनै त्यस्तो प्रोसेस कसैले चालेनन्?
हजुर, अब बनाइदिन्छु बनाइदिन्छु भनेर चाहिँ धेरै आउनुभएको थियो, तर बनाइदिनु भएन। अनि अहिले चाहिँ अब सङ्गीता थेबे, उहाँलाई चाहिँ म दिदी भन्छु होइन।
हजुर।
अनि उहाँले चाहिँ सहयोग गरेर बन्दैछ घर। अनि उहाँको जन्मदिन रहेछ, ढिलो भए पनि धेरै धेरै धन्यवाद।
गत तपाईँको जुलाई 3 तारिकमा चाहिँ आजभन्दा 3 दिन अगाडि उहाँको जन्मदिन थियो।
जन्मदिनको उठाउन सहायता गर्नुभयो।
यो भिडियो प्रसारण हुँदै गर्दा आज जुलाई 7 तारिक हो होइन? चाहिँ अहिले सबै ठिकै छ अरू?
सबै ठिकै छ।
सबै ठिकै छ अहिलेसम्म। उहाँको अब जन्मोत्सवलाई चाहिँ अब नसुने पनि धन्यवाद हामी दिँदछौँ।
ठिक छ। यो प्रबन्ध जुन बिचमा मध्यस्थकर्ता गर्ने काम चाहिँ हाम्रो कुमार राईले गर्नुभयो, जसले चाहिँ एजेन्टलाई पड्काउने गर्नुहुन्थ्यो, 5 रुपियाँ 10 रुपियाँमा मासु भात बेच्नुहुन्थ्यो, सडकका मान्छेलाई पाउरोटी फालिदिने होइन, इज्जत साथ खाना खुवाउनुपर्छ भन्ने अभियानमा हुनुहुन्थ्यो। कहिले मान्छे चुटपिट गर्नुहुन्छ, कहिले अनेक गर्नुहुन्छ। अब त घर बनाउन थाल्नुभएछ। कुमार दाई, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकार जीवन भाइलाई।
कहिलेकाहीँ तपाईँ मान्छे चुट्नुहुन्छ, कहिले एजेन्टलाई पाता कसेर पड्काउनुहुन्छ, कहिले टिफर रोक्नुहुन्छ, कहिले प्रहरीसँग झगडा गर्नुहुन्छ। अब त घर बनाइदिने काममा पो अग्रसर हुनुभएछ होइन? तपाईँ सुध्रिनु भयो कि के हो?
सुत्रेको भन्दा पनि मलाई चाहिँ हिजो एउटा साधारण एउटा व्यक्ति भएर काम गर्दाखेरि मलाई नहेर्नुहोस्, तपाईँ अहिले धरानदेखि आउनुभएको छ, हर्क साम्पाङलाई ठ्याक्कै हेर्नुहोस्। हर्क साम्पाङलाई कसैले साथ दिएको छ? कसैले साथ दिँदैन राम्रो कुमारलाई। हिजोको पनि मैले हिजो राम्रो काम गर्दाखेरि कसैले साथ दिएको थिएन। राम्रो चामल खुवाउँदाखेरि प्लास्टिकको चामल खुवायो भन्थे, एजेन्टलाई किन कुटिस् भन्थ्यो। विदेश जानु कसैलाई रहर होइन, बाध्यता हो। घरबारी बेचेको पैसा कसैले खान्छ भने होइन, त्यसको लागि त्यसलाई चाहिँ फुलमाला लाइँदैन, त्यसलाई चाहिँ पड्काइन्छ।
होइन, तपाईँ त घर जग्गा बन्दकी राखेर 1000 बोराभन्दा बढी चामल बाँड्नुभयो, ग्यास बाँड्नुभयो, पोहोरको लकडाउनमा घर घरमा पुर्याउनु भयो। यसपालि त घरमा थला पर्नु भएछ नि, जग्गा जमिन सकिएर हो, टाट पल्टेर हो?
अब यो कुरा कथा गर्दाखेरि अब के यो भनी चाहिँ नहालौँ। यो अहिले सामाजिक अभियन्ताहरूले धेरै नाटक र नौटङ्की गरेको कारणले गर्दाखेरि अलिकति पछाडि परेको पनि हो, तर सामाजिक काममा चाहिँ हामी पछि हट्नेवाला पनि छौँ न।
होइन, अरूले त मागेर अरूबाट लिएर त्यसलाई बाँड्ने काम गर्छन् र आफूलाई सामाजिक अभियन्ता हो भन्दै पुलिसलाई कुट्न खोज्छन्। तपाईँ त आफ्नो घरभित्रको लगेर अरूलाई दिनुहुन्थ्यो नि त, त्यो खालको सामाजिक अभियन्ता हुनुहुन्थ्यो। अब घरभित्र सकिएर मुसा कुन्द छोडेर चाहिँ तपाईँ थला पर्नुभयो, हिँड्न छोड्नुभयो, समाजसेवा गर्न छोड्नुभयो भन्नेहरू पनि थिए। तर अहिले त्यहाँ घर बनाउने काममा भेटियो तपाईँलाई फेरि।
तपाईँलाई अब यहाँ पनि म खटेको लगभग लगभग 16-17 दिन कन्टिन्यू भयो। 17 वर्षदेखि केही बुढा विदेशमा दुबईमा मरेकोले केही रात नपाएकोले म भोलि काठमाडौँ मेरो व्यक्तिगत खर्चले मेरो गाडीदेखि हाम्रो युवा युनिटै जाँदैछौँ हामी। युवा युनिटै केसम्म गर्नु सकिन्छ व्यक्तिगत खर्च? कसैदेखि 5 रुपियाँ खाएको प्रुफ पुगेछ भने आत्महत्या गर्नेछु। र म भन्छु ढिलो भए पनि सङ्गीता थेबे गुरुङ बहिनीलाई जन्मदिनको शुभकामना। र म त्यति धेरै पनि मलाई बोल्न आउँदैन, त्यही म भन्न चाहन्छु।
होइन, ठिकै हो भनिदिनुहोस्। अहिले यहाँ ब्याकग्राउन्डमा हामीले घर बन्दै गरेको देखेका छौँ। यो जो हाम्रो यहाँ भाइरल बाजे र बोजू हुनुहुन्छ होइन, उहाँहरूको अन्तर्वार्ता धेरैले गरे, घर बनाउने चाहिँ समिति पनि गठन गरेका थिए 1-2 वर्ष अगाडि, तर यो चाहिँ समिति मात्रै बन्यो, काम चाहिँ गरेको देखिएन। आज त अचानक घर बन्दैछ। यो संयोजन चाहिँ कसरी मिल्यो? सङ्गीता थेबे गुरुङसँग तपाईँ कसरी पुग्नुभयो?
सङ्गीता थेबे बहिनीले पनि अब विदेशमा दुःख गर्छ, बहुत दुःख गर्छ। विदेशमा गएर पसिना होइन 24 घन्टा होइन त्यो 18 घन्टा काम गरेर उहाँहरूकोलाई जो आयो भिडियो खिच्ने होइन, भिडियो खिच्ने अनि पैसा कमाउने न्यात बाजे बोजूलाई सहयोग गर्ने कसैले न्यात भएन। त्यसै कारणले गर्दाखेरि होइन कसैले त सहयोग गरेका पनि छन्, केही व्यक्तिले छोरा बिमारी हुँदा सहयोग गरेको छ। मैले पनि आउँदाखेरि मैले व्यक्तिगत सहयोग छोरालाई बिमार आउँदा 15,000 रुपियाँ गरेको होइन, मैले हुँदा गरेको। तर म चाहिँ के चाहिँ भन्छु भने यो जति पनि अहिले चाहिँ सङ्गीता थेबेलाई चाहिँ म के भन्नु चाहन्छु भने उहाँले चाहिँ धेरै यो मेरो सामाजिक सञ्जालमा मेरो नाम पनि नभन्नु, फोटो पनि नहाल्नु भन्थ्यो। योभन्दा अगाडि पनि धेरै वर्षदेखि गरिआएको छ। तर म के भन्छु भने 5,23,000 पठाएको छ। 5,23,000 भनेको चाहिँ
हङकङ निवासी सङ्गीता थेबे गुरुङले भाइरल बाजेको घर बनाउनको लागि 5,23,000 रुपियाँ पठाएको पैसा
पठाइसकेको छ। यो चाहिँ कसरी उहाँले देख्नुभयो भने पहिले धरानका केही चेलीले टिकटक दिएर मेरो भाइ अमृत राईले 50,000 बाजेलाई सहयोग गर्यो र नेपाल सरकारको तर्फदेखि पनि बाजेलाई 48,000 घर बनाउनु सहयोग गरेको छ कि छैन? नेपाल सरकारले
बाजेलाई नेपाल सरकारले सहयोग गर्यो।
48,000 सहयोग गरेको छ। त्यसै कारणले टिकटकदेखि आएको पैसा र नेपाल सरकारदेखि आएको पैसा सङ्गीता बहिनीले नछुनु भनेको छ। जति लाग्छ 3 कोठे घर मेरो व्यक्तिगत पैसाले जति लाग्यो बनाइदिन्छु भनेको छ। त्यही हो म भन्न चाहन्छु।
भनेपछि सङ्गीता थेबेले अरूको सहयोगको निम्ति हात पसार्नु पर्दैन, टिकटक, युट्युब, फेसबुकको पैसामा पछि लाग्नु पर्दैन, म आफै 3 कोठे घर बनाइदिन्छु भनेर 5,23,000 पठाइदिनु भयो।
होइन, टिकटकदेखि आएको पैसा पैसा चाहिँ किचन बनाउने के बनाउनेमा गर्नु, त्यो पनि टिकटकदेखि 50,000 भनेको त ठुलो रकम हो नि त, ठुलो ठुलो रकम हो। उहाँहरूलाई पनि धेरै धेरै म अझै नमनै गर्नु चाहन्छु होइन, र त्यो पैसा चाहिँ किचन सिचनमा युज गर्नु भनेको छ।
हङकङ निवासी सङ्गीता थेबे गुरुङ दिदी भन्न चाहे मैले, तपाईँले पठाउनु भएको 5,23,000ले ब्याकग्राउन्डमा यसरी यी भाइरल बाजे जो घरको छाना चुइने घरमा भत्किएको घरमा बस्नुहुन्थ्यो, अहिले त्यो घरलाई रिप्लेस गर्नको निम्ति यहाँ घर बनिरहेको छ तपाईँले पठाएको पैसाले, र उहाँहरूको दयनीय अवस्थालाई अलिकति उकास्ने काम तपाईँले गर्नुभएको छ। केही दिनमै अब यो घर पुरा भएको भिडियो पनि हामी यहाँ प्रस्तुत गर्नेछौँ, जसको लागि संयोजनकारी भूमिका कुमार राईले गरिराख्नु भएको छ। यस ठाउँको समाजसेवी हुनुहुन्छ र तपाईँले हङकङबाट यति ठुलो रकम पठाइदिनु भएको छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ। अनि के छ बाजे, तपाईँको बच्चा बच्चीको कुराहरू पनि निकै त्यति बेला गरिएको थियो होइन, अब सम्भावना के छ?
सम्भावना भनेको त बच्चा बच्चीको भनेको त अब पहिलेको छ, अब अहिलेको त अब हुनु र नहुनु भन्ने कुरो त आफ्नो मनमा छ, अब धेरै पनि पाल्न सकिँदैन, तर पनि अब भइगयो भने त नै भन्न पनि सकिएन।
हजुरलाई चाहिँ रहर छ कि छैन?
मलाई त अब त्यस्तो बच्चा बच्चीको रहर छैन अब।
जति छ अब बाँकी जिन्दगी बाजेको सेवामा बिताउने होइन, व्यक्तिगत घरभित्रका कुराहरू धेरै नगरौँ होइन।
हजुर।
कुमार राईलाई तपाईँले कहिलेदेखि चिन्नुभएको बाजे?
कुमार राईले त मैले अब उहाँको बुवा त मैले उहीँ पहाडमै सँगै बसेको, हामी सँगै हुर्केको, अब उहाँ त पहिल्यैदेखि चिनेको। कुमार राई भनेको त अब यहीँ आएर थाहा पाएको, अब उसको भाइ माइला पनि यहाँ आएर थाहा पाएको, कान्छा त मैले देखेको पनि छुइनँ। भनेपछि अब कुमार राई त म जुन दिन यो अहिले ऊ आएको बेला चाहिँ मात्रै हो त्यो जहाँ हामी जुन यो सङ्गीता थेबीले उहाँबाट पठाउने प्रयास गरेको रहेछ, हामीले त्यो पनि थाहा भएन।
होइन बाजे, तपाईँको यो घर सङ्गीता थेबे गुरुङले तपाईँको हङकङबाट पैसा पठाइदिन्छु बनाइदिन्छु भन्नुभयो, त्यसपछि कुमार राईले पनि यसमा सहयोग गर्छु भन्दा तपाईँलाई विश्वास लाग्यो? किनकि सुरुमा धेरैले बनाइदिन्छु भनेको थियो, कसैले बनाइदिएको थिएनन्, तर अहिले त घर बन्न सुरु गर्यो।
होइन, यो यसो भयो, कुमार राई भाइ माइलाले मलाई 50,000 दिएर टिन किने, अनि त्यसको दोस्रो तेस्रो दिनमा उहाँले खबर पठायो, एकछिन त्यो के अरे घर नभत्काउनु है भन्यो कुमारले।
हजुर हजुर।
अनि उहाँबाट विदेशबाट चाहिँ अलिकति पैसा आउँदैछ भने अलिकति कति आउँथ्यो म त थाहा पाइनँ। अनि यहाँ आएर एकाएसी उसले के भन्यो भने 5 लाख आउँदैछ, यो घर बनिनुपर्छ भनेपछि अब स्थगित 5-6 दिन रह्यो। 5-6 दिन रहेपछि के भयो भन्दाखेरि लो घर भत्काउँ भन्यो, उहाँबाट आइसक्यो यहाँ घर भत्काउ त भन्यो। अब भत्काइयो, भत्काएपछि उसले इँटाहरू पुर्याइसक्यो, यो के अरे रथहरू पुर्याइसकेपछि हामीले भत्काउनु थाल्यौँ।
घरको महत्त्व भनेको जीवनको भरको महत्त्व हो। यसर्थ घरको चाहिँ महत्त्व चाहिँ महिलाहरूलाई बढी थाहा हुन्छ अरे। विवाह गरेपछि सिधै गृहमन्त्री भन्ने हाम्रो चलन छ, तर गृह भनेको घर हो, घरै नभएपछि त कोठा मन्त्री भन्नु पर्यो। अब गृहमन्त्री बन्न पाउँदै हुनुहुन्छ, खुसी लाग्दैछ नि?
हजुर एकदमै।
यो कहिले घर बन्ला अनि कहिले त्यो घरभित्र छिरौँला, घरमा चाहिँ त्यो किचनमा खाना पकाउँला भन्ने लागेको छ कि छैन?
लागिरहेछ नि।
सपना देख्दै हुनुहुन्छ, कहिलेसम्ममा बन्ला?
हजुर। अब खै लगभग अब लाग्छ होला अब महिना दिन।
अब एक महिनामा चाहिँ घरभित्र पस्न पाउनुहुन्छ। सबैले चाहिँ बाजेसँग तपाईँले के हेरेर बिहे गर्नुभयो? कतै बाजेले सम्पत्ति धेरै छ भनेर झुक्क्याएर पो तपाईँलाई चाहिँ सम्पत्तिको लोभले तपाईँ बाजेसँग आउनुभयो कि भन्ने कुराहरू पनि सुनियो बाहिरतिर। खास चाहिँ के हो आज थोरै बताइदिनुहोस् न।
हजुर, अब यो पैसाको सम्पत्तिको भन्दा नि अब माया भन्ने कुरा अब कोसँग लाग्छ भन्ने त्यो कुरै हुँदैन रहेछ होइन। सम्पत्ति खासै अब हेर्नु अब तपाईँहरूले नै हेर्नु सक्नुहुन्छ सम्पत्ति पैसाहरू।
यसभन्दा अगाडिको घर त पुरै लेउै लेउ लागेको, एउटा माटोले पुरै भत्केको, हिलो फोहोर हुन्थ्यो, त्यो सरसफाइ गर्न तपाईँलाई कतिको गाह्रो हुन्थ्यो?
गाह्रो हुन्थ्यो नि अब पुरा यस्तो माटोको घर त मुसाले बढी जस्तो खन्थ्यो हो।
तपाईँको एउटा हातले पनि अब यो चाहिँ त्यो हात छोडिदिनु त अलिकति, अब हातले गर्दा पनि निकै नै समस्या हुन्थ्यो, एउटा हातले काम गर्न गाह्रो हुन्थ्यो। अब चाहिँ सिमेन्टिकको घर भएपछि सजिलो हुने भयो।
हजुर।
बाजेले पनि चाहिँ उहाँलाई पुरै मसँग सम्पत्ति छ, म त अथा, म त मारा थियौँ भनेर त्यसरी तपाईँले ढाँटेर त ल्याएको होइन नि?
होइन हजुर, त्यो त मैले के गरेँ भने नि अब यो उहाँसँग त अब मैले सम्पत्ति छ भनेर मैले ल्याएको होइन, उहाँले पनि सोद्धा हुन्छ, किनभने गरेर खाइन्छ कि भनेर ल्याएको। अरू म अहिले 69मा छु।
कति कति वर्ष पुग्नुभयो तपाईँ? 69 वर्ष पुग्नुभयो। अब उहाँको उमेर त के सोध्दैन होइन, भर्खरको युवती हुनुहुन्छ, हाम्रो दिदीबहिनी हाम्रै उमेरको हुनुहुन्छ। ठिकै छ। हिजोसम्म तपाईँ बडो स्वतन्त्र हुनुहुन्थ्यो, सामाजिक अभियन्ता भनिन्थ्यो तपाईँलाई, समाजसेवी भनिन्थ्यो, आफ्नो घरभित्रको चाहिँ सबै सामग्री दिएर मागेर होइन तपाईँ दिएर समाजसेवी पनि बन्नुभएको थियो। अहिले पछिल्लो समयमा त तपाईँ युवा सङ्घको केन्द्रीय सदस्य हुनुभएछ, पार्टीको झोला बोक्नु भएछ। तपाईँको पार्टीको तर्फबाट चाहिँ उहाँहरूको यो घर निर्माणको लागि केही सहयोग गर्नुभयो कि भएन?
म युवा सङ्घको तर्फदेखि साँच्चै भन्नुपर्ने 16-17 दिन खटिरहेको छु है। र युवा सङ्घको तर्फदेखि खाट पलङ यहाँनिर डाइनिङ टेबलहरू के के चाहिन्छ युवा सङ्घको तर्फदेखि चाहिँ उहाँहरूलाई बनाइदिने हाम्रो मेरो साथीभाइसँग सल्लाह भइसकेको छ। युवा सङ्घले पक्कै त्यो काम त्यो भूमिका गर्नेछ भन्ने
भोलि लाज लाग्ने स्थिति त हुँदैन नि, किनभने नेताहरूले दिएको वचन त कहिले पनि तपाईँको पुरा हुँदैन होइन। तपाईँ पनि पार्टीमा प्रवेश गर्नुभएको छ, युवा सङ्घको केन्द्रीय सदस्य बन्नुभएको छ, डाइनिङ टेबल लगायतको अन्य चाहिँ फर्निचरका सामान दिन्छु भनेर भोलि आएन भने त फेरि गाह्रो हुन्छ नि।
दिन्छु भनेर होइन, यहाँ छ यी छ काठ हामीले बनाइदिने खर्च चाहिँ हो, खर्च कति लाग्छ त्यो बनाइदिने चाहिँ हो हामीले
यो चाहिँ पार्टीले यानि कि युवा सङ्घले गर्छ
गर्छ, त्यो चाहिँ ग्यारेन्टी साथ गर्छ युवा सङ्घले। जस्तै पार्टीको माथिको अग्रिम नेताले कसले के गर्छ थाहा छैन, तर यहाँनिर स्थानीय ठाउँमा हाम्रो भूमिका गर्ने काम जे होस् जति सक्दो होइन यो युवा सङ्घले राम्रो गरौँ भन्छ। र म केही साथीहरूलाई म भन्छु भने केही दलको साथीहरूले चाहिँ अर्को पार्टीको मान्छे बिग्रोस् भन्छ, यता साथीकोले अर्को पार्टीको मान्छे बिग्रोस् भन्छ, तर हामी नेपाली हौँ, कोही पनि बिग्रिनु हुँदैन भन्ने चाहिँ चेतना हामी चाहिँ भन्ने चाहिँ
होइन। तपाईँ सामाजिक अभियन्ता स्वात्तै किन पार्टीमा छिरेर कार्यकर्ता बन्नुभएको
तपाईँले देशमा विकास गर्नु छ भने बोलेर कराएर नहुने रहेछ। आउनुहोस्, राजनीतिकमा सामेल हुनुहोस् र भ्रष्टाचारीलाई हामी सबै मिलेर होइन पार्टीमा सामेल भएर भ्रष्टाचारीलाई बाहिर नङ्गाउनु पर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
होइन? सामाजिक अभियन्तालाई त्यति बेला जहाँ पनि भ्रष्टाचारी भन्छन्, जहाँ पनि समातेर ठोक्छन्, जता पनि खेदाउँछन्, लखेट्छन्, त्यही डरले पो तपाईँ सामाजिक अभियन्ता भन्दा त बरु कार्यकर्ता भयो भने सेफ हुने रहेछ भनेर युवा सङ्घमा छिरेको त होइन अभियन्ताबाट।
म यस्तो म आफ्नै होइन, म आफ्नै पार्टीले पनि गलत काम गर्दाखेरि म आफ्नै पार्टीलाई पनि जुनैलाई पनि नछोड्ने मान्छे हो।
तपाईँ डराउनु भयो यस्तो छ अभियन्ता।
म राम्रो राम्रो चाम्रोलाई चाम्रो भन्ने मान्छे हो। म हस्त ल
भोलिको दिनमा पार्टीले गलत गर्यो भने युवा सङ्घका साथीहरूसँग तपाईँ लाप्पा खेल्न, कुस्ती खेल्न अगाडि बढ्नुहुन्छ।
गलतलाई गलतै म भन्छु, पक्कै पक्कै 100मा 100।
हस्, धेरै धेरै धन्यवाद।
हजुर,
आदरणीय दर्शकवृन्द, सङ्गीता थेबे गुरुङ जो हङकङ निवासी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र घर बन्दैछ, अब चाहिँ घर बनाइदिन्छु भनेर ढाँट्ने व्यक्तिहरू, आश्वासन दिने व्यक्तिहरू, भिडियो खिच्ने व्यक्तिहरू मात्रै आउनु पर्दैन। घर बन्न थाल्यो र यो घर पुरा चिडिक्क बनेपछि यहाँनिर रङ पेन्टिङ भइसके पश्चात हामी उद्घाटनमा आएर खिच्नेछौँ है त। त्यति बेला हामी आउनेछौँ। बडो यहाँ चाहिँ तपाईँको MP3 बजाएर सुँगुर ढालेर रमाइलो गर्नुपर्छ।
उहाँ के भने नि उहाँको जुन उद्घाटनको दिन चाहिँ उहाँ चाहिँ सखोर मेरो लागि चाहिँ सङ्गीता थेबीलाई चाहिँ उहाँ उद्घाटन गर्नु चाहिँ आइपुग्नुपर्छ मेरो लागि चाहिँ। किनभने
उहाँ आउनुभयो भने मात्रै तपाईँलाई आनन्द लाग्छ।
उहाँले सहयोग गरेको त उहाँ हामीले देखाउनु पर्यो नि, यसरी गरिदियो है तपाईँले सहयोग गरेको भनेर त हामीले देखाउनु कर लागेको छ। त्यसले
हिजोको दिनमा तपाईँलाई घर बनाइदिन्छु, म भाइरल बाजेको घर बनाइदिन्छु भनेर आउने मान्छेहरूले तपाईँलाई घर बनाइदिन्छु भनेर बिचमा सम्पर्कै नगर्दा हराइदिँदा, घर नबनाइदिँदा चाहिँ कस्तो लाग्थ्यो?
त्यो अब त्यो नआएपछि हामीले जबरजस्ती खोज्नु अलिक नमिल्ला भएर हामी वास्तै पनि गऱ्यौँ हजुर।
तपाईँलाई चाहिँ आश लागेको थियो हिजोको दिनमा अरूले घर बनाइदिन्छु भनेर बिचमा ढाँटे भागे होइन, कति घर बनाइदिन्छन् कि भन्ने आशा थियो कि थिएन हिजो?
हजुर, अब त्यो कतिले घर बनाइदिन्छु भन्थ्यो, तर मलाई त्यस्तो विश्वास चाहिँ लाग्दैन थियो।
लाग्दैन थियो। अब चाहिँ घर बन्ने भएन त।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। झापाबाट इलाम जाने बाटो अत्यन्तै खतम थियो, क्लास थियो, जताततै तपाईँको धान रोप्न लायक थियो, कुहिरी मण्डल लाग्थ्यो, तपाईँको बादल बन्थ्यो हिउँदको समयमा, बर्सातको समयमा पट्टा लगाएर धान चाहिँ लगाइदिन काम हुने स्थिति थियो त्यति बेला। अहिले जुन यहाँ विकास निर्माण देखिरहेको छ, अहिले केपी शर्मा ओलीले सम्पूर्ण विकास चाहिँ झापामा खन्याए, सुभाष चन्द्र नेमाङले इलाममा खन्याए भनेर उहाँहरूको त्यो चर्चा परिचर्चा हुन थालेपछि त्यही लोभले पो तपाईँ पार्टीमा छिरेको हो कि?
म त्यो होइन, म होइन, मैले देखेको चाहिँ कस्तो भने यो इलाम जिल्ला चाहिँ कस्तो भने दुईतिर खोलाले एकदम चेपेको। यो आजभन्दा 22 वर्ष अगाडि मैले बिमारी त्यो खोलाको डिलमा मैले बाइकमा लगेर सुत्केरी बिमारी सिर्फ मैले मृत्यु पर्खिनु सकेँ।
कहीँदेखि पनि छिराउने झापा छिराउने नसकेर खोला पसी मरिजाने। त्यसै कारणले बिचमा अहिले पुल लगाएको कारणले चाहिँ धेरै मान्छे वर्षमा 9-10 जना मान्छे मर्थ्यो त्यहाँनिर, अहिले मर्नुदेखि वञ्चित छ। पहिलेभन्दा केही विकास भएको हो
होइन, तपाईँहरू सामाजिक अभियन्ताहरू त हिजोको दिनमा तपाईँको विकासै भएन, सरकार भ्रष्ट भयो, काहीँ पनि काम गरेन, प्रष्ट भएन भनेर आन्दोलन गर्नुहुन्थ्यो। अहिले त जताततै पुलै पुल बनिरहेको छ। हिजो इलाम जाने बाटो धुलै धुलो थियो, अहिले पिच धमाधम बनिरहेको रहेछ। गाउँघरमा जताततै यहाँ पुलै पुल बनेको छ झापामा। अनि तपाईँ त नभएको आरोप लाउनु हुँदो रहेछ नि त, सरकारले केही गरेन भनेर, होइन? यहाँ विकास भएको छैन त यहाँ।
होइन? अब तपाईँले पक्कै भन्नुभएको होला लारुमा जाने बाटो भन्नुभएको होला होइन? अब लारुमा जाने बाटो सुभाष नेमाङ अब सभामुखज्यूले बजेट चाहिँ के कसो मलाई थाहा छैन, जनताको पैसादेखि त्यो झर्नु चाहिँ झरेको त्यहाँ वर्षौनी त्यहाँको, तर त्यहाँको ठेकदारले त्यहाँको समितिले नि त्यहाँको त्यो बजेटको त्यहाँको राम्रो संरक्षण गर्दैन भने नेतालाई मात्रै कराएर हुन्छ मात्रै भन्नु त होइन, नेतालाई मात्रै
त्यो बजेट चाहिँ कसले संरक्षण गरेन?
हजुर, त्यहाँको समितिले गरेन, त्यहाँको समितिले गरेन, त्यहाँको ठेकदारले गरेन। त्यसै कारणले गर्दा त्यहाँको बजेट होइन कल्याप्स भएर त्यहाँको गयो। त्यसै कारणले गर्दा अहिले पनि त्यहाँको अरबौँ बजेट झरेको छ माथि रवि पञ्चायतसम्म पिचको त्यहाँको चाहिँ बजेट झरेको हो, बजेट चाहिँ झरेको हो। तर म नेताको पैसा चाहिँ म भन्दिनँ, तर गरिब जनताहरूको पैसा चाहिँ करदेखि चाहिँ झरेको हो, तर बजेट झरेको झरेन चाहिँ म भन्दिनँ। तपाईँले अघि देख्नुभयो नि पुल आउनु, पुल देख्नुभयो नि, पुल त्यहाँ आउँदाखेरि भनेको यो हामी चुलाचुलीवासी बिमारी पऱ्यौँ भने खोलामा डोको डिलमा पर्खेर कहिले खोला घट्छ र झापा जाउँला र बच्चा बाँचौँला भन्ने थियो। अहिले चाहिँ त्यो छैन। हिजो 40 लाख यहाँनिर 40,000 रुपियाँ बिघा पाइन्थ्यो भने अहिले कट्ठाको 40 लाख रुपियाँसम्म पनि छ यहाँनिर। त्यही भन्न चाहन्छु।
पक्कै पनि यो प्रसङ्गमा म तपाईँसँग अर्को समयमा कुरा गर्नेछु। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, दुई शब्द मौका दिनु भएकोमा।